अगाडि बढ्छ। म फेरि पनि भन्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा गन्तव्यमा पुगेरै छाड्छ र म व्यक्तिगत रूपमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, एउटा गन्तव्यमा पुर्याएर मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टीलाई छाड्छु। बीचमा कुनै अभर पार्ने र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बिचैमा छोड्ने काम रायमा लिङ्देनले गर्दैन, तपाईँहरूलाई धोका दिने काम गर्दैन। तपाईँहरू ढुक्क भएर अगाडि बढ्नुहोस्। आयो विशेष परिस्थिति आयो, हामीले जुन राजनैतिक फर्मुलामा काम गरिराखेका थियौँ, परम्परागत राजनैतिक दलहरूले जसरी चुनावहरू लडिराखेका थियौँ, अहिले अरू नै चिज आयो। हामीले चुनाव जित्नको लागि आधारभूत कुराहरू मानेको के हो? सङ्गठन, राजनैतिक दर्शन, योजना। अझ कतिपय ठाउँमा हाम्रो साथीहरूले भन्नुहुन्छ स्रोत साधन, पैसा। यसपालि न पैसाले काम गर्यो, न सङ्गठनले काम गर्यो, न कुनै राजनैतिक दर्शनले काम गर्यो। गाउँमा विकास गरेको कुराले पनि काम गरेन, मान्छेको मन जन्ती मलामी हिँडेको कुराले पनि काम गरेन। गन्दा मात्रै थाहा भयो, बाकस खोल्दा मात्रै थाहा भयो। एउटा विशेष परिस्थिति जो निर्माण भयो, यसबाट हामीले शिक्षा लिएर हामीले 4 वर्षदेखि लगातार रूपमा भनिराखेका थियौँ। खास गरी 2046 सालको राजनीतिक परिवर्तनपछि नेपालको राजनीतिमा नेतृत्व गर्दै आएका राजनीतिक दलहरू, तिनीहरूले कहिले प्रजातन्त्र भने, कहिले लोकतन्त्र भने, कहिले गणतन्त्र भने, प्रजातन्त्र भने पनि, लोकतन्त्र भने पनि, गणतन्त्र भने पनि पार्टी तिनै थिए, नेता पनि तिनीहरू नै थिए। तिनीहरूले 3.5 दशकदेखि देशलाई बन्धक बनाएर जसरी देशमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा लुटतन्त्र मचाइराखेका थिए, हामी त्यो पार्टी हो जसले सबभन्दा पहिले भन्दैछु, आजभन्दा 4 वर्ष अगाडिदेखि नै, झन्डै 5 वर्ष भइसक्यो, हामीले भन्यौँ अब यी पुराना राजनीतिक दलहरू नसच्चिने हो भने देशमा दुर्घटना अवश्यम्भावी छ, देशले दुर्घटना बिहोर्नुपर्छ। त्यसकारण देशलाई दुर्घटनाबाट जोगाउने हो भने अहिले सत्तामा रहेका राजनीतिक दलहरू जसले प्रजातन्त्र ल्याए, लोकतन्त्र ल्याए, गणतन्त्र ल्याए भनेर भन्दै हुनुहुन्छ, तपाईँहरू सच्चिन तयार हुनुपर्छ। सच्चिनुहोस् र देशमा एउटा राष्ट्रिय सहमति निर्माण गरौँ। देशलाई बचाउने हो, देशलाई स्थायी रूपमा एउटा निकास दिने हो भने देशमा कसैले पनि पाखा नपर्ने, कसैले पनि आफूलाई अलग महसुस गर्नु नपर्ने गरी एउटा राष्ट्रिय सहमति निर्माण गरेर जाउँ, जहाँ राजा, राजनैतिक दल र सबै शक्तिहरूको बिचमा एउटा सहमति होस्। त्यो बाटोतर्फ तपाईँहरू अगाडि सर्नुहोस् भन्दाखेरि उहाँहरूले त्यो सहमतितर्फ अगाडि जाने र मुलुकलाई एउटा समाधान दिने भन्दा पनि मुलुकमा मिलिजुली अकण्टक आफ्नो सत्तालाई जोगाउने नयाँ नयाँ योजनाहरू बनाउँदै जानुभयो। त्यो क्रममा काङ्ग्रेस, एमाले जस्तो पहिलो दोस्रो पार्टीहरूले गठबन्धन बनाएर सरकार बनाउनु, लु जा हामी काङ्ग्रेस एमाले नै मिल्थ्यौँ, अब कसले हाम्रो सरकार टाल्छ? तिमीहरू साना पार्टीहरूले ठुल्ठुला कुरा गरेर हामीलाई तर्साउने र अर्कै उपदेश दिने भनेर अब यति भएपछि हामीलाई कसले के गर्न सक्छ? देशलाई राजनीतिक रूपमा विकल्पहीन अवस्थामा पुर्याएपछि देशले एउटा विद्रोह बेहोर्नु पर्यो। राजनीतिक रूपमा भविष्यमा अझै यसको विश्लेषण होला। 82 भदौ 23-24 गते भएको विद्रोहमा कसको योजना थियो, कसको हात थियो र कसको संलग्नता थियो भन्ने कुरा अझ भविष्यमा प्रश्न हुँदै जाने नै छ। तर कुनै विदेशीको योजना थियो होला, कसैको चाहना थियो होला, तर त्योभन्दा पनि बेसी काङ्ग्रेस एमाले जस्तो परम्परागत राजनैतिक दलहरूको अकर्मण्यता मुख्य कारण थियो, जसले आम जनतालाई सडकमा आउन बाध्य बनायो र अरूको योजना, अरूको आकांक्षालाई सफल पार्न त्यसले चाहिँ बल पुर्यायो। र आज हामी यो ठाउँमा आइपुगेका छौँ। अहिले पनि मुलुकले स्थिरताको बाटो पक्रिसकेको छैन, अहिले पनि मुलुक ठिक बाटोमा आइसकेको छैन। एउटा राजनैतिक दल अथवा केही राजनैतिक दलहरू चुनाव हार्दैमा र अर्को कुनै राजनैतिक दलले चुनाव जित्दैमा देशको समस्या समाधान हुन्छ र राजनीतिक स्थिर भएर जान्छ भन्ने कुरा गलत हो। तपाईहरूले स्मरण गर्नुहोस्, हामी नेपालीहरू छोटो सम्झिन्छौँ, विगतलाई तुरुन्तै भुलिहाल्छौँ। अहिले केही मानिसहरूलाई भ्रम छ कि एउटा राजनैतिक पार्टीले झन्डै 2/3 बहुमत ल्याएको छ, अब 5 वर्ष कसले के गर्छ, 5 वर्ष ढुक्कले अब सरकार चल्छ, तिमीहरू हेर्दै गर भन्ने मानिसहरू पनि छन्। तर नेपालको राजनीतिमा हामीले नबिर्सनु पर्ने र खास गरी अहिलेको जित्यौँ भन्नेहरूले नबिर्सिनु पर्ने कुरा के छ भने, जब जब नेपालको संसदीय चुनावमा कुनै पनि राजनैतिक दलले संसदमा एकल बहुमत प्राप्त गर्यो, त्यो संसदले 5 वर्ष काम गरेको छैन र 5 वर्ष टिकेको छैन। 2015 सालमा, 2048 सालमा, 2056 सालमा, 2074 सालमा यस प्रकारका बहुमतहरू संसदमा विभिन्न राजनैतिक दलहरूले प्राप्त गरेका थिए। तर ती कुनै पनि संसद 5 वर्ष टिकेन अथवा त्यो कुनै पनि बहुमत 5 वर्ष टिकेन। त्यसकारण अहिले पनि एउटा पार्टीले बहुमत प्राप्त गर्यो भनेर 5 वर्ष सरकार जान्छ भनेर हामी ढुक्क हुनुपर्ने परिस्थिति छैन मात्र होइन, यो सरकारका प्रारम्भिक क्रियाकलापहरू अहिले हेर्दाखेरि पनि हामी आश्वस्त हुने ठाउँहरू भेटिँदैन। हिजो अस्ति चुनावमा हारेको राजनैतिक दलले अहिले नै यति चाँडै प्रतिक्रिया व्यक्त गर्ने बेला भएको छैन, तर पनि फेरि पनि भन्छु, प्रारम्भिक लक्षणहरू ठिक छैन। प्रधानमन्त्री संसदमा नजाने, आफैले प्रस्तुत गरेको आफ्नै नीति कार्यक्रम पढ्दा पढ्दै बिचैमा निस्किएर हिँड्ने देखि लिएर छापामार शैलीमा फेरि संसदमा आएर ल सोध्नुहोस् तपाईँहरू के सोध्नुहुन्छ भनेर स्कुलमा कहिलेकाहीँ क्लास चलिराखेको बेला हेडसरै छिर्दिएर आफैले चाहिँ त्यो प्रश्न गर्न थाले जस्तो थालेर जुन क्रियाकलाप गर्नुभयो मात्र होइन, जुन अभिव्यक्ति आयो त्यसले यो सरकार कति अपरिपक्व छ र कति अपरिपक्व ढङ्गले चलिराखेको छ भन्ने कुरा प्रष्ट हुन्छ। एउटा सरकार नेतृत्व गरेको प्रधानमन्त्रीले गलत क्रियाकलाप गर्दाखेरि उनका अपरिपक्व क्रियाकलापले प्रधानमन्त्री, उनले नेतृत्व गरेको सरकार, उनलाई प्रधानमन्त्री बनाउने पार्टी मात्रैले दुःख पाउँदैन, सिङ्गो देशले दुःख पाउँछ। अहिलेको प्रधानमन्त्री अथवा कुनै पनि प्रधानमन्त्री एउटा पार्टीको मात्र हुँदैन, देशको हुन्छ। उनले राम्रो गरे सुख सुविधा हामी सबैले पाउँछौँ, देशले पाउँछ। उनले गल्ती गरे भने त्यसको सजाय सिङ्गो देशले भोग्नुपर्छ। कारणले अहिले जुन किसिमले सीमा सम्बन्धी र अरू परराष्ट्र मामलासँग सम्बन्धित विषयहरूमा पनि जुन प्रकारका अपरिपक्व क्रियाकलापहरू भइराखेका छन्, त्यसले धेरै ठुलो आशंकाहरू पैदा भएका छन्। यस्तै ढङ्गले 5 वर्ष गयो भने के हुन्छ? र त्यति मात्र होइन, यो सरकारको पहिलो बजेट हेर्दाखेरि झन् थाहा हुन्छ, नयाँहरू युवाहरू आएको सरकारले देशभित्रै रोजगारी सिर्जना गर्नेछ। अब विदेशमा रहेका युवाहरूले यहीँ गरी खान पाउनेछन्। लौ, उनीहरूलाई फर्काएर त अहिले ल्याउन सकिँदैन अरे, तर अब यहाँकाले विदेश जानु नपर्ने परिस्थितिको निर्माण हुने क्रम सुरु हुनेछ भन्ने आशा थियो।
तर आज शिक्षा, स्वास्थ्य जस्तो आधारभूत विषय जनताको अधिकारको रूपमा स्थापित गर्नुपर्ने विषय, त्यसलाई झन् निःशुल्क, सर्वसुलभ र सबैका लागि बनाउँदै जानुपर्ने ठाउँमा अहिले के भयो? शिक्षामा पनि भत्ता,